हाम्रो भन्नु यो मतलब यो छ कि ठिकै छ, ठिक उयो भयो नि त, के सिक्किम यो दार्जिलिङ सिक्किमको भूभाग हो कि होइन,
होइन, अब त्यो त अब तपाईँले अब त्यो अब होइन हुन्छ, अब त्यो तपाईँले अब
हजुर
हो कि होइन, त्यो कुरा पो त्यो छ त।
प्र्याक्टिकल कुरा गर्नुपर्छ। हामीले हेर्नुहोस् है,
हजुर,
यो
कसैकोमा यति समय छैन, हामी प्र्याक्टिकल कुरा हजुर होइन सिक्किमको होइन हो होइन त्यो हो, तर अब हामीले हेऱ्यो भने तपाईँले अगर त्यो सन्दर्भमा गयो भने त गोर्खाल्यान्डको लागि त दार्जिलिङ मात्रैले त त्यो गरेको छैन नि त, अन्य पनि छ, तराई छ, डुवर्सले पनि त धेरै स्ट्रगल गरेको छ।
होइन दार्जिलिङ त हजुर दार्जिलिङ सिक्किमको भूभाग हो
मतलब उनीहरूको लागि चाहिँ फेरि के भयो त फेरि भोलिको दिनमा अगर तपाईँले अगर त्यो जोड्यो भने
तराई डुवर्स हेर्नुहोस्, तराई डुवर्स भारतभरिको गोर्खाको लागि चाहिँ यो हामी अलगैमा, यो दार्जिलिङको भूभाग हेर्नुहोस् 1986 सालमा जो आन्दोलन भयो नि त्यति बेलादेखिको कुरा छ। 1986मा हामीले गोर्खाल्यान्ड यस कारण गऱ्यौँ कि यो भूभाग चाहिँ कसको, किनकि बङ्गालको पनि अत्याचार भयो र हामीले त्यस बेला यस कारण आन्दोलन गरेको थियो कि यो भूभाग चाहिँ नेपालको हो, किनकि 1788मा त यो भूभाग त नेपालले जितेको थियो सिक्किमबाट। त्यस कारण 1986मा यो भूभाग चाहिँ नेपालको हो भनेर आन्दोलन गर्दाखेरि चाहिँ बङ्गाल सरकारले व्हाइट पेपर दिएको छ नि त।
सर। सर नेपालको हो भनेर त आन्दोलन गरेको त होइन नै होइन, नेपालको हुनुभन्दा अगाडि त त्यो त अब ओरिजिनल्ली त यो भूभाग सिक्किमको थियो नि त होइन?
सिक्किमको थियो त, जितेको त 27 वर्ष जस्तो त नेपालले जितेको हो नि त्यो 1788देखि लिएर 1835सम्म त।
हजुर हजुर, होइन जित्नु त के एकपल्ट त भारत नै अब अङ्ग्रेजले जितेको थियो नि त, यसको मतलब त यो होइन कि यो भूभाग यो भारत अङ्ग्रेजको हो भन्ने त हुँदैन नि त सर।
त्यसै कारण त 1975मा जब सिक्किम भारतमा मर्ज भयो त सिक्किमको काम थियो उसको एउटा अभिभावक हुनुको नाताले आफ्नो भूभाग क्लेम गर्नुपर्ने थियो नि त, त्यो भएन नि त।
हजुर
1975मा सिक्किमले भूभाग क्लेम नगरिँदाखेरि चाहिँ सुकियामा एउटा सेमिनार भएको थियो, हेर्नुहोस् लामो कुरा भएको थियो कि हामीले मतलब सिक्किमदेखि ठुलो एउटा आशा गरेको थियौँ, सिक्किमले भूभाग क्लेम नगर्दाखेरि चाहिँ हामीले जाति अस्तित्वको निम्ति छुट्टै प्रान्त परिषदले गरेको छुट्टै प्रान्तको प्रश्न भनेर सुकियामा एउटा 80मा सेमिनार गरिएको थियो। त्यसैको आधारमा चाहिँ मतलब प्रान्त परिषदको चाहिँ के थियो भने पहिला एउटा राज्य लिनुपर्छ, त्यसको बादमा नामकरण हुन्छ र घिसिङले चाहिँ नामकरण त्यो कुरा आउँदैन, नाम नै गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्डको लागि आन्दोलन गरेको हो नि त।
ठिकै छ। हजुर सर समक्ष फेरि पनि हामी आउनेछौँ। सुबोध पाखरिन सर समक्ष हामी जान चाह्यौँ। धेरैवटा यस्तो बाधा अर्चनहरू त छँदैछ, तर अर्को कुरा के हो भनेदेखि होइन, दार्जिलिङ सिक्किम विलयको कुरा गर्नुहुँदैछ, यदि भइहाल्यो भने भोलिको दिनमा दार्जिलिङको भविष्य सुरक्षित रहला, तर 86देखि लड्दै आइरहेको आन्दोलनमा त मात्र पहाडको बलिदान गएको छैन नि त, तराई डुवर्स होइन, यहाँसम्म कि समय समयमा जब पनि पहाडमा यस प्रकारको एउटा हुलदङ्गा मचिन्छ पुरा भारतभरिको गोर्खाहरूले ज्यान प्राणले सहयोग गरिरहेको छ नि त, कहीँ यहाँहरूले एकदमै त्यो सङ्कुचित भावना मात्रै लिएर हिँडिरहनु भएको छैन
यो नमस्कार। प्रश्न निकै कडा कडा, जति गर्यो त्यति राम्रो, किनभने प्रश्न पछिको प्रश्नले प्रश्न नै जन्माएपछि त्यही प्रश्नले नै उत्तर जन्माउँछ। ठिक त्यही प्रकारले समस्याले समस्या निकालेपछि समाधान पनि निकाल्छ। र तपाईँले भन्नुभएको जुन चाहिँ प्रश्न छ सङ्कुचित भयो के मेरो यो जमिन छ, पल्लोपट्टिको नि मेरो बाजेको बाउको जमिन थियो भने त्यो जमिन चाहिँ मलाई लैजा भनेर भन्छ भने त्यहाँ अर्को जातको, अर्को वंशको, अर्को कास्टको मान्छेहरूले लाँदैछ भने कि मैले नलिनु?
सर?
त्यस कारणले गर्दाखेरि यो सुन्नुहोस्,
हजुर, डुवर्समा बस्ने दाजुभाइहरू त हाम्रो आफ्नै सन्तान हो नि त होइन?
डुवर्स, अब डुवर्सको कुरा सुन्नुहोस् न, डुवर्सको कुरा, कालिम्पोङको कुराहरू जुन चाहिँ छ, तपाईँले किताब पल्टाएर हेऱ्यो भने पेज नम्बर 13मा सिक्किम ग्याजेट HS रिस्लेले लेखेको हेऱ्यो भने डुवर्सहरू कति बेला कस्तो प्रकारले गाभिएको छ।
योगदान दिएको छ नि त डुवर्सले पनि पटक पटक
सिक्किमको त्यो जुन चाहिँ कालिम्पोङ छ 1644देखि 1700सम्म तिनवटा रानीहरू बिहा गर्दाखेरि कसरी चाहिँ त्यो एज टोकन अफ प्रोटेस्ट कालिम्पोङले भुटानमा राखेको छ, त्यो किताबहरू तपाईँले पल्टायो भने क्लियर।
होइन।
सुन्नुहोस्,
1708मा त ठिकै छ, 1708मा त भुटानबाट लिएको थियो नि त कालिम्पोङलाई त, कालिम्पोङको त एउटा कहीँ न कहीँ पोइन्ट छ हामीसँग होइन?
अच्छा कालिम्पोङ किन लियो, कालिम्पोङ किन लियो भनेर भन्दाखेरि Kalimpong it was an integral part of Sikkim, त्यो चाहिँ अङ्ग्रेजले जान्दथ्यो नि।
अच्छा
त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले कालिम्पोङलाई ल्याएर एउटा सिङ्गो डिस्ट्रिक्ट चाहिँ यो सिन्चुला ट्रिटी, हजुर
हजुर, त्यही त भन्नु चाहेको मैले, यहाँ मैले कालिम्पोङको उठाएको छुइनँ सर, किनभने कालिम्पोङ त कुनै समय सिक्किमकै भूभाग थियो नि त, बादमा भुटानदेखि लिए पनि।
सिन्चुला ट्रिटी अनुसार
तर अरू सर अरू भूभागको कुरा गरौँ न होइन, कालिम्पोङसँग सटिएको अरू भूभागहरू कुरा गरौँ न, त्यो तराई छ।
डुवर्स पनि मैले भने ठिक छ।
हजुर
मैले भनिहालेँ एचएस रिस्लेको पेज नम्बर 13 पल्टाएर हेर्नुहोस्, डुवर्स कसरी आएको छ, डुवर्समा कसरी चाहिँ दार्जिलिङमा हालेर एउटा सिङ्गो डिस्ट्रिक्ट बनाएको छ, त्यसमा क्लियर छ। त्यो आज मैले त अब सिधै सिधै कुरा गर्नु भने हाम्रो इन्टरभ्यू भनेर त थाहा थिएन, तर पेपर देखाउँदाखेरि अझै बलियो हुन्थ्यो, तर मैले देखाउनु पाएन, प्लिज don't mind.
हजुर ठिकै छ।
र यसले गर्दाखेरि चाहिँ यहाँ अब अर्को प्रश्न तपाईँले सोध्नुभयो नङ र मासु। नङ र मासुको दार्जिलिङ र सिक्किमको यस्तो रिस्ता छ, हाम्रो एउटा रिलेसन छ, अनि यताको उताले बिहा गर्छ भने नङ र मासुको सम्बन्ध मेन्टेन गर्नुको लागि नहुने कुरा माग्नु कि हुने कुरा माग्नु, यो सिक्किमको नेताहरूले हामीलाई उत्तर दिनुपर्छ। जब जब गोर्खाल्यान्डको कुरा भयो तब तब उनीहरूले पैसा दिएर सघाउँछ। किन सघाएको भन्दा यो हुँदैन, यो हुँदैन। स्टेट कति प्रकारको हुन्छ अघि मात्र हामीले डिस्कस गरेर, स्टेट 4 प्रकारको हुन्छ। त्यसमा कुन चाहिँमा चाहिँ स्टेट हाम्रो आउँछ त्यो त मान्छेलाई थाहा छैन। यस कारणले गर्दा अब as per the Indian constitution, भारतको संविधान अनुसार प्रिन्सली स्टेटहरूको कुरा आउँछ, प्रोभिन्सेसको कुरा आउँछ, जुन चाहिँ हाम्रो के अरे अर्को राज्यले देशले क्याप्चर गरेको त्यो चिजहरू छ, त्यसमा कुन चाहिँ क्याटेगोरीमा हामी चाहिँ स्टेट माग्दैछौँ त्यो स्टेट माग्नेलाई थाहा छैन। र यहाँ सुन्नुहोस्, अब जुन चाहिँ प्रश्न तपाईँले गर्नुभयो त्यसको उत्तर म दिइहाल्छु, प्लिज don't mind. त्यो कारणले गर्दाखेरि मैले भन्नु चाहेको यहाँ के हो भने जुन कुरो हुँदैन त्यो कुरोलाई चाहिँ सिक्किमले खालि सघाउँदैन, बङ्गाल सरकारले पनि सघाउँछ, गोर्खाल्यान्ड माग भन्छ। त्यसको क्राफ्टेड एन्ड ड्राफ्टेड भएको जुन चाहिँ हाम्रो पोलिटिकल नेताहरू छ उनीहरूले को कसको चाहिँ एजेन्सी लिएर काम गर्दाखेरि तपाईँहरूले देखेको घटनाहरू छ। क्याटेगोरिकली मैले नाम भन्यो भने राम्रो सुन्दैन, तर तपाईँहरूले देख्नुभयो जुन कुरो हुँदैन सिक्किमले पनि पैसा दिन्छ, बङ्गालले पनि सपोर्ट गर्छ, त्यो कुराका लागि बगाउँछ भनेदेखिलाई त्योभन्दा राम्रो जसको भूमि हो त्यसलाई फर्काउनु राम्रो कि फेरि हामीले सेपरेट स्टेटको कुरा गर्नु। हामीलाई चाहेको सेपरेसन फ्रम बेङ्गाल, बङ्गालको दासत्वदेखि हामी बङ्गालको धलिमलीदेखि निक्लिनु चाहेको, त्यो धलिमली निक्लिनुको सबभन्दा राम्रो सजग अनि सुजोग उपाय चाहिँ सिक्किम दार्जिलिङ एकीकरण। किनभने दार्जिलिङ सिक्किमको अभिन्न भूभाग, सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। र राजनीतिमा सबले सुन्नु लायकको कुरो चाहिँ के छ भने